दर्शकबिन, यही हो पहिरो, यो सिमलतालको पहिरो तपाईँ देख्न सक्नुहुन्छ। यो लेदो सहितको पहिरो हो। यी माथिबाट सानो ठाउँबाट आएको पहिरो छ, पानी एकतिरबाट पहिरो एकतिरबाट खसेको छ। यद्यपि रातको 1 बजेको समयमा खसेको यो लेदो सहितको पहिरो ले रौतहटबाट काठमाडौँबाट रौतहट र वीरगन्जबाट काठमाडौँ जाँदै गरेको दुईवटा गाडीहरू यहाँ क्रसिङ गर्ने क्रममा चाहिँ यो त्रिशुली नदीमा खसेका छन्। तपाईँलाई हामीले देखाइरहेका छौँ। यद्यपि त्रिशुली नदीमा गाडीको केही देखिँदैन। जम्मा 3जना यात्रु मात्र सकुशल उत्रिन सफल भएका छन्। उनीहरू पौडी खेल्न जान्ने भएका कारणले गर्दाखेरि रातको समयमा 3जना ले आफ्नो ज्यान बचाएका छन् भने अन्य यात्रुहरूको अहिलेसम्म कुनै अत्तोपत्तो लागेको छैन। उनीहरू बेपत्ता छन्। गाडीको पनि कुनै केही देखिएको छैन नदीमा। भेल छ, तपाईँ देख्न सक्नुहुन्छ। त्रिशुली पनि बढेको छ। यो निकै ठुलो दुर्घटना, अहिलेसम्मकै ठुलो दुर्घटना यो चितवनको भरतपुर महानगरपालिका 29 नारायणगढ मुलिन सडक खण्डको यो सिमलतालमा यो दुर्घटना भएको हो। अहिले सुरक्षाकर्मीहरूले यो बाटो पन्छाउने यो डोजरले एक्जाभेटर प्रयोग गरेर यो पहिरो पन्छाउँदै सवारी साधनलाई वान वे गर्ने र टु वे पनि खुलाउने प्रयास गरिरहनु भएको छ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यो गाडी होइन, तपाईँहरू बच्या हो। उहाँहरू चाहिँ त्यो पहिरो अगाडि गयो गाडी, त्यसपछिको सेकेन्ड गाडी उहाँहरू बस्नुभयो। यो गाडी, यो ग 2 ख 1822 भाग्यमानी गाडी, यो गाडी चाहिँ बच्न सफल भयो त्यो पहिरोबाट र अहिले भर्खरै पास भएको छ। यो यति बेला बिहानको झन्डै 8 बजेको छ। तपाईँलाई हामीले देखाउँछौँ। यो सिमलतालको पहिरो तपाईँ यो यताको साइडबाट आएको यो तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट आएको यो लेदोले गाडी बगाएको हो कि दुईवटा यो नियमित पानी बहने एउटा खोला छ भने यो अर्को खोला, यो खरे खोला हो, बर्खाको समयमा मात्र आउने। तर यो तपाईँ देख्न सक्नुहुन्छ। अहिले यो विकासका नाममा जुन सडकहरू भित्री बाटोहरू खोल्ने क्रमले गर्दाखेरि ठाउँ ठाउँमा पहिरो जाने र यस्ता किसिमको लेदोसहितको पहिरो खस्ने कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू हुने गरेका।
झरेको सिग्नल कहाँबाट? यहीँबाट यो पनि त्यो पनि होइन,
दर्शकबिन, यति बेला गोताखोरको टोली, सशस्त्र प्रहरी बल कुरिन्टारको गोताखोरको टोली आइसकेको छ।
यहाँनिर
उहाँहरूले निरीक्षण गर्दै हुनुहुन्छ। यति बेला सुरक्षाकर्मीहरूले यो डुङ्गा तल नदी किनारतर्फ लैजान खोजिरहनु भएको छ। दर्शकबिन, यति बेला सुरक्षाकर्मीहरू खटिएको अवस्था छ। दुईवटा गाडी त्रिशुलीमा खसेको भनिएको छ, अझै केही अत्तोपत्तो छैन। गोताखोर टोली पनि आइसकेको छ। अन्य सुरक्षाका सामग्रीहरू सबै लिएर प्रहरी प्रशासन सबै यहीँ खटिएको छ। जिल्लाको विपद व्यवस्थापनको टोली यहाँ खटिएको छ। दर्शकबिन, यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ यो डुङ्गा अहिले यो घटनास्थलतर्फको यो त्रिशुली किनारमा लैजाने तयारीमा सुरक्षाकर्मीहरू हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी, नेपाल आर्मी र नेपाल प्रहरीका टोलीहरू यति बेला यो डुङ्गालाई तल नदी किनारतर्फ लान खोजिरहनु भएको छ। निकै अप्ठ्यारो ठाउँ छ। अप्ठ्यारो ठाउँ भएका कारणले गर्दाखेरि पनि यो डुङ्गा लैजानका लागि समस्या भइरहेको छ। दर्शकबिन, यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ यो डुङ्गा अहिले यो घटनास्थलतर्फको यो त्रिशुली किनारमा लैजाने तयारीमा सुरक्षाकर्मीहरू हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी, नेपाल आर्मी र नेपाल प्रहरीका टोलीहरू यति बेला यो डुङ्गालाई तल नदी किनारतर्फ लान खोजिरहनु भएको छ। निकै अप्ठ्यारो ठाउँ छ। अप्ठ्यारो ठाउँ भएका कारणले गर्दाखेरि पनि यो डुङ्गा लैजानका लागि समस्या भइरहेको छ।
अरू अरू साथीले फोन गर्नु।
जस तपाईँहरूले थाहा पाएपछि बल्ल प्रहरीलाई खबर भयो।
हजुर, अब यसमा 3जना बाहेक अब अरू टेन्टेटिभ हामीले कुरा गर्दा बिचमा बस्नुभएको प्यासेन्जर बाहेक अरू त्यहीँ टिकट काटेर आउनु भएको चाहिँ एउटा गाडीमा 21जना, एउटामा चाहिँ 31जना भन्ने छ। त्यो ठ्याक्कै पुष्टि हुन चाहिँ बाँकी छ।
गाडी नम्बरहरू पनि खुलेको छैन।
गाडी नम्बरहरू पनि क्लियर छैन।
हस् सर। दर्शक बहिनी, यो तपाईँलाई हामीले देखाइरहेका छौँ पहिरो। यो पहिरोबाट यहाँबाट हो, पहिरो हो, यही पानी हो। र यताबाट यो तपाईँ देख्न सक्नुहुन्छ साइडबाट आएको जुन लेदोले यो यति ठुलो पहिरो निम्ताएको हो। यो लेदो सहितको पहिरो। यो सिमलतालको पहिरो तपाईँ यो यताको साइडबाट आएको यो तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट आएको यो लेदोले गाडी बगाएको हो कि दुईवटा यो नियमित पानी बहने एउटा खोला छ भने यो अर्को खोला, यो खहरे खोला हो, बर्खाको समयमा मात्र आउने। तर यो तपाईँ देख्न सक्नुहुन्छ। अहिले यो विकासका नाममा जुन सडकहरू भित्री बाटोहरू खोल्ने क्रमले गर्दाखेरि ठाउँ ठाउँमा पहिरो जाने र यस्ता किसिमको लेदोसहितको पहिरो खस्ने कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू हुने गरेका।
यहाँ झरेको सिग्नल कहाँबाट? यहीँबाट। यो पनि त्यो पनि होइन,
दर्शकबिन, यति बेला गोताखोरको टोली, सशस्त्र प्रहरी बल कुरिन्टारको गोताखोरको टोली आइसकेको छ।
हिँडेर हिँडेर
उहाँहरूले निरीक्षण गर्दै हुनुहुन्छ।